पनि मैले जानिसकेको छु, बुझिसकेको छु। जसरी विगतमा विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले विभिन्न किसिमका घोषणापत्रहरू बोकेर यहाँहरूको घर दैलोमा, घर घरमा हात जोडेर भोट माग्न आउनुभएको थियो। उहाँहरूले आफ्नो पार्टीको घोषणापत्रमा लेखेका ती खोक्रा नाराहरूका घोषणापत्र यहाँहरूलाई थमाउनु भएको थियो। ती घोषणापत्र यहाँहरूले अध्ययन गर्नुभयो। हो, प्रत्येक कालखण्डमा तपाईँ हामी नेपालीहरूले परिवर्तन चाहेकै छौँ, यो कुरा यथार्थ पनि हो। 2004 सालदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न काल समयमा केही कुराहरू राजनीतिक परिवर्तन भए, तर ती राजनीतिक परिवर्तन गराउने व्यक्ति को हो त भन्दाखेरि आम हामी नेपाली नागरिक नै हो। तपाईँ हामीले दिएको भोटले नै यो परिवर्तन भएको थियो। अहिले जसरी विगतमा ठुला दल हो भनेर नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले सजी सजावट बनाएका घोषणापत्रहरू यहाँहरूलाई थमाउनु भयो। विभिन्न खोक्रो नाराले तपाईँहरूलाई आश्वासन बनाएर तपाईँहरूको भोट तान्नुभयो। हो, तपाईँहरूले पनि विश्वास गर्नुभयो, उहाँहरूलाई आफ्नो अमूल्य मत जिताएर चाहिँ अग्रपङ्क्तिमा पुर्याउनु भयो। साँच्चै नै तपाईँको भोट, अमूल्य भोटको कदर भएको छ कि छैन त, त्यो कुराहरू पनि यहाँहरूले सोच्नुपर्छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने हामी मान्छे सर्वश्रेष्ठ प्राणी हौँ। सर्वश्रेष्ठ प्राणी भएकै कारणले हामीमा चेतना छ। तपाईँ हामीमा चेतना छ, दृष्टि छ। चेतना र दृष्टि भएका हाम्रो मस्तिष्कले यी कुराहरूलाई पनि सचेत गराउनुपर्छ। तपाईँ हाम्रो चेतना र मस्तिष्क भएका मान्छेले हामीले सोच्नुपर्नेछ। तपाईँ हाम्रा हत्केलाहरू ताली पड्काउने र हाम्रा औँला ल्याप्चे लाउने मात्रै होइनन्। सही व्यक्तिलाई हामीले उम्मेदवारी छनौट गर्नुपर्छ, सही पार्टीलाई रोज्नुपर्छ। आज बजारमा आएका छापछाप्ती पार्टीहरूका विचार, सिद्धान्त, नेता र कार्यकर्ताहरूलाई तपाईँहरूले पटक पटक फेल भएको पनि देखिसक्नु भएको छ। फेरि पनि गल्ती गरेर तिनै असफल नेता तथा कार्यकर्ताहरूलाई तपाईँहरूले भोट दिनुहुन्छ भने सोच्नुहोस्, तपाईँ हामी नेपालीको भविष्य उज्जवलतर्फ होइन अन्धकारतर्फ जान्छ। र अहिले अरू पार्टीहरूका जस्तै गरेर तपाईँहरूको घर दैलोमा नयाँ पार्टीका उम्मेदवारीहरू भोट माग्न आउनु भएको छ। हामी आइरहेका छौँ, हामीले हजुरहरूलाई अनुरोध गरिरहेका छौँ। आज यस बिर्तामोडको बिर्ता बजारमा हामीले हाम्रा उम्मेदवारहरूको पहिचान घोषणापत्रहरू ल्याइराख्दाखेरि यसमा अध्ययन गर्नुहोस्। तपाईँ हामी नेपाललाई नेपाली भएर बाँच्न मन छ कि छैन? हो, हामीलाई हाम्रो धरती छोडेर हाम्रो अस्तित्व गुमाएर बाँच्न चाहँदैनौँ। हामी नेपाली हौँ, हामी नेपालमै जन्मेर नेपालमै मर्न चाहन्छौँ भने हामीले हाम्रो मौलिकता, संस्कृति, धर्म सबै कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। यही माटोमा रमाउने र यही माटो सुहाउँदो राजनीतिक दललाई पनि छनौट गर्न सक्नुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको घर दैलोमा, तपाईँहरूको नगरपालिकामा, तपाईँहरूको वडामा जुन उम्मेदवारहरू छनौट हुनुभएको छ उहाँहरूलाई अध्ययन गर्नुहोस्। हामीले उम्मेदवारी दिएको व्यक्ति महँगो टिकट खरिद गरेर उसको महँगो पैसाले उम्मेदवार बनेर आएको छ भने तपाईँहरूले भोट दिएर जिताए पनि तपाईँहरूको लागि उसले काम गर्दैन, किनभने ऊ सरकारमा पुग्ने बित्तिकै उसले आफ्नो पैसा असुल उपार गर्छ र स्थानीय निकायको बजेट उसले आफ्नो घर व्यवहार र त्यो पैसा असुली गरेर आफ्नै श्रीवृद्धिको लागि मात्रै प्रयोग गरेको 753 स्थानीय निकायका विभिन्न ठाउँमा अहिलेका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेको सार्वजनिक सुनवाई र विभिन्न टेलिभिजनहरूबाट हामीले देखिरहेका छौँ। अब पनि तपाईँहरूले त्यस्तो गल्ती नगर्नुहोस्। हेर्नुहोस्, मौलिकताको पक्षधरमा आफ्नो नेपाली माटो, आफ्नो पहिचान, संस्कृति, सभ्यता सहित अनुशासन र नियम पालना गर्दै मौलिक जरकिलो पार्टीले एउटा व्यवस्था परिवर्तन गर्नको लागि तपाईँहरूको घर दैलोमा स्थानीय निकायका उम्मेदवारहरू छनौट गरेर कम्प्युटर चिन्हलाई आफ्नो मतदान लगाउनको लागि अनुरोध गर्दै आएका छौँ। आज हामी पनि यस बिर्ता बजारमा यहाँहरू सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग हात र यति भनिराख्दाखेरि यो मात्रै होइन कि त्यस्तो सधैँभरि सत्ता कब्जा गरेर आफ्ना घरका, आफ्ना परिवारका सदस्यलाई मात्रै कुर्सीमा पुर्याएर राष्ट्रको सम्पूर्ण राज्यको ढुकुटी आफ्नो काखमा, आफ्नो पोल्टामा हाल्नको लागि मात्रै तपाईँहरूले त्यस्ता पार्टीहरूलाई विश्वास गर्नुहुन्छ भने कहिल्यै पनि त्यो तपाईँ हाम्रो हक, हित र कल्याण हुने छैन। अहिले हेर्नुहोस् त, म तपाईँहरूलाई मेरो व्यक्तिगत पहिचान पनि दिन्छु। राजनीति गर्नको लागि हामीले विध्वंस गर्नु पर्दैन। अहिले मौलिक जरोकिलो पार्टी कुनै पनि विध्वंस नगरिकन अनुशासन र नियमलाई बुझेर संस्कृतिभित्र चाहिँ माटो सभ्यतालाई चिनेर तपाईँहरूको घर दैलोमा आइराख्दाखेरि एउटा पनि व्यक्तिको आत्मालाई दुखी बनाएको छैन। तपाईँ मौलिक जरोकिलो पार्टीको कारणले एउटा पनि व्यक्तिको आत्मा रुएको छैन। हामीसँग दर्शन, सिद्धान्त, वाद सबै कुरा चाहिँ नेपाली माटो सुहाउँदो भएको भएर हामी चाहिँ सहृदयता दर्शन बोकेर राज्य राष्ट्र सिद्धान्त, स्थितिगत प्रगतिवादलाई चाहिँ अँगाल्दै आधारशिला चतुष्टय चार खम्बे नीति बोकेर तपाईँहरूको घर दैलोमा व्यवस्था परिवर्तन गर्न आउँदाखेरि हामी चाहिँ संस्कृति र सभ्यताको पहिचानलाई जोगाउँदै व्यवस्था परिवर्तन गर्न आएका छौँ। यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँको एक भोट हाम्रो लागि एकदमै अमूल्य हुनेछ। त्यसकारण मौलिक जरोकिलो पार्टीका अहिलेका नवनिर्वाचित उम्मेद्वारको रूपमा भोट माग्न आउनुहुने हाम्रा प्रत्येक नगरपालिका, प्रत्येक वडाका चाहिँ वडा प्रमुख, वडा सदस्य, नगर प्रमुख, उपप्रमुखहरूलाई यहाँहरूले कम्प्युटर चिन्हमा आफ्नो भोट दिनको लागि हार्दिक अनुरोध गर्छु। व्यवस्था कति परिवर्तन भए हेर्नुहोस् त, 2007 सालदेखि अहिलेसम्म आउँदा हरेक व्यवस्थाहरू परिवर्तन भए। तर परिवर्तन भइसकिसकेपछि तपाईँ हामीले के गर्नु पर्थ्यो? आफ्नो पहिचानलाई मेटाउन चाहँदैनथ्यौँ। हामी आफ्नो पहिचानमा बाँचेर आफ्नो धरातललाई हराभरा बनाएर चाहिँ प्रत्येक नेपालीको चुलो बल्न सक्नु पर्थ्यो। चुलो निभ्ने अवस्था आउन दिनु हुँदैन थियो। प्रत्येक नेपालीलाई आर्थिक अव्यवस्था चाहिँ, आर्थिक अवस्था चाहिँ सुदृढीकरण गर्नु पर्थ्यो। तर अहिले हेर्नुहोस्, प्रत्येक नेपालीको टाउकोमा 40,000 बराबरको ऋण लागेको छ। त्यो कसको कारणले? तिनै अपवित्र कुकर्म गरेर गठबन्धन गर्ने, सधैँ सत्ता कब्जा गर्ने त्यस्ता भ्रष्टाचारी, दलाल, कालो बजारीका नेताहरूको कारणले गर्दाखेरि यो कुरा हुँदाखेरि अब सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग म हार्दिक अनुरोध गर्छु, यसपालिको चुनावमा तपाईँहरूले आफ्नो एकचोटि चाहिँ आफ्नो सोच परिवर्तन गरिदिनुहोस्। तपाईँको एउटा भोट मौलिक जरोकिलो पार्टीका उम्मेदवारहरूलाई कम्प्युटर चिन्हमा प्रयोग गरिदिनुहोस् भन्दै म हार्दिक अपिल गर्दै बिदा हुन्छु। नमस्कार, जय जरोकिलो।
नमस्कार, जय जरोकिलो।
धन्यवाद। आदरणीय बिर्ता बजारवासी दाजुभाइ।